जय मसीह दर्शकवृन्द, तपाईँलाई फेरि पनि स्वागत छ चर्च टिभीमा। आज हाम्रो साथमा हुनुहुन्छ ग्रेस चर्चका सिनियर पास्टर हरी बहादुर खातीज्यू चितवनबाट। र आज हामी तपाईँहरूको माझ चाहिँ यो प्री क्रिसमसको कार्यक्रम जुन अहिले चितवनमा हुँदैछ, यस सम्बन्धी केही कुराहरू उहाँबाट हामी लिनेछौँ जानकारीहरू, किनभने उहाँ नै यहाँको मुख्य यसको आयोजक टिम हुनुहुन्छ। र सर्वप्रथम त हामी उहाँलाई स्वागत गरौँ। हजुरलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार, जय मसीह।
हजुर, एकदम खुसी लाग्यो, तपाईँहरूले धेरै पहल गरिरहनु भएको छ, मेहनत गरिरहनु भएको छ। अहिले प्राेफेट बजिन्द्र सिंह र हजुरहरू मिलेर चाहिँ प्री क्रिसमसको कार्यक्रम गर्दै हुनुहुन्छ चितवनमा, कस्तो महसुस हुँदैछ हजुरलाई?
मलाई यो बजिन्द्र सिंह प्राेफेट मिनिस्ट्री र चितवन क्रिस्चियन सङ्घ मिलेर चितवनमा प्री क्रिसमस कार्यक्रम गर्नको लागि मलाई बहुत खुसी लागिरहेछ र रमाइलो लागिरहेछ। किनभने बजिन्द्र सिंह भनेको एउटा परमेश्वरको दास, दान वरदानले भरिएको व्यक्ति र उहाँबाट चितवनमा केही आत्मिकी लाभ होस् भन्ने हिसाबले हामीले उहाँलाई चाहिँ निमन्त्रणा गरेर यो प्री क्रिसमसमा उहाँहरूलाई बोलाएर हामीले एउटा कार्यक्रम आयोजना गरिरहेका छौँ। र यति बेला चितवन जिल्लाले, नेपालले एउटा आशिषको ढोका, आत्मिक आशिषको ढोका खोल्नेछ भन्ने कुरा पनि मैले विश्वास लिएर यो काम गर्नलाई यो प्रोग्रामलाई अगाडि बढाएको हो।
तयारी कतिको हुँदैछ त हजुरहरूले? कतिको सङ्घर्षमय रहिरहेछ?
अब सङ्घर्षमयको कुरा गर्दा त के हुन्छ भने परमेश्वरको राज्यमा जो काम गर्दा फेरि सङ्घर्ष त छँदैछ। यीशु प्रभुकै बारेमा कुरा गरौँ। यीशु प्रभु जब मरियमको गर्भमा आएदेखि उहाँ परीक्षा सतावट खेदोमा हुनुहुन्थ्यो। भने उहाँ चाहिँ के अरे संसारमा जन्म लिएर आउँदाखेरि नि उहाँका आफ्नै दाजुभाइ र आफ्नै मान्छेहरूले उहाँलाई चाहिँ धोका दिएका, चेलाले धोका दिएका कुराहरू छन्। यस्तै प्रकारले यहाँ चितवन पनि भइरहेको छ र कतिपय हाम्रा दाजुभाइहरू, पाठकजीहरूले यो कुराहरू बुझ्न नसकेको कारणले, अन्यलमा परेको कारणले उहाँहरूले चाहिँ यो कार्यक्रमलाई अलिकति यो बेठिक हो कि भनी सोध्नु भएको छ। आत्मिक रूपमा हेर्ने हो भने यो एकदमै राम्रो कार्यक्रम हो र उहाँले नेपालको विश्वासीहरूलाई इन्डिया लाने पनि होइन र हामीलाई उहाँले उहाँ बोकेर लाने पनि होइन, हाम्रो विश्वासलाई खलबल्याउने पनि होइन। उहाँबाट हामीले राम्रो कुरा लिने हो, नराम्रो कुरा त्यही चौरमै छोडेर हामी जाने हो। त्यसैले चाहिँ हामी उहाँलाई चाहिँ सहर्ष नेपालमा आएर उहाँको दान वरदानलाई चाहिँ प्रयोग गर्नुहुनेछ भनेर हामी आशा लिएर चाहिँ उहाँलाई बोलाएको हो।
प्रोफेटजीसँग हजुरको केही कुराकानी भएको छ कि छैन अहिलेसम्म?
वास्तवमा प्रोफेटजीसँग मेरो खासै केही नै कुराकानी भएको छैन। उहाँको आत्मिक छोराहरूसँग चाहिँ मेरो चाहिँ बातचित भएको छ र उहाँहरूले चाहिँ उहाँको बारेमा बताएपछि ठिक छ, म उहाँलाई चाहिँ ल्याउँ, उहाँ एउटा दान वरदानले भरिपूर्ण व्यक्ति भएको कारणले, उहाँ एउटा अगमवक्ता भएको कारणले बाइबलमा पनि भनेको छ अगमवक्ताहरूलाई तिमीहरूले सम्मान गर, अगमवक्ताको विरुद्धमा नजा भनिएको छ। त्यसैले हामी उहाँलाई चाहिँ सम्मानको साथ हेरौँ, भेटौँ, उहाँबाट परमेश्वरको आशिषहरू सुनौँ भन्ने कुराले हामीले उहाँलाई चाहिँ स्वागत गरेको हो।
सङ्घर्ष र चुनौती तपाईँहरूले धेरै फेस गरे जस्तो मलाई लाग्छ, होइन?
हजुर।
अब यो जुन कार्यक्रम छ यसको अलिकति टाइमिङहरू, डेटहरू, अलिक पृष्ठभूमिहरू बताइदिनु ताकि दर्शकहरूलाई जानकारी प्राप्त होस्। यो कार्यक्रमको बारेमा छोटकरीमा अलिक बताइदिनुहोस् न।
हस्, धन्यवाद। हाम्रो यो कार्यक्रम चाहिँ विशेष गरी 2081 साल मक्सिर महिनाको 5 र 6 गते सौराको चित्रसारी पुल कट्ने बित्तिकै एउटा ठुलो चौर छ, दक्षिण पश्चिम चौर, त्यहाँ चाहिँ कार्यक्रम हुन्छ। कार्यक्रम चाहिँ बिहान 9:30 बजेदेखि लिएर बेलुकी 6 बजेसम्म हुन्छ र त्यहाँ चाहिँ विशेष गरेर बिरामीहरूको निम्ति प्रार्थना र परमेश्वरको दासद्वारा बोलिने कुराहरू, अगमवाणी कुराहरू, प्रार्थनाहरू हुन्छ र त्यति बेला धेरै मानिसहरूले एउटा नयाँ आशिष, नयाँ आश्चर्यकर्म देख्नेछन्, सुन्नेछन् र महसुस गर्नेछन् भन्ने कुरा चाहिँ हामीले चाहिँ लिएका छौँ।
हजुर, अब रहन सहनको लागि के कतिको बन्दोबस्त हुन्छ यहाँ जो व्यक्तिहरू पार्टिसिपेन्ट भएर आउँछन्, नेपालभरिका क्रिस्चियन जनताहरू लगायत भारतबाट आउँछन् र चितवनबाट त धेरैजना आउँछन् होइन, उहाँहरूको लागि रहन सहनको लागि के खालको व्यवस्था छ यसमा अथवा खानपिनको लागि के छ?
अब विशेष गरेर यसको प्रायोजक चाहिँ बजिन्द्र सिंह हुनुहुन्छ भने हामी चाहिँ आयोजक चितवन क्रिस्चियन सङ्घ हो र यहाँ आउने जति पनि पाहुनाहरू हुनुहुन्छ र उहाँहरू आफ्नो प्रकारले आफ्नो वासस्थान चाहिँ गर्नुहुनेछ र यो चितवन क्रिस्चियन सङ्घ कुनै पनि यो उहाँहरूको बस्न खानको निम्ति चाहिँ जिम्मेवार छैन।
है। विशेष गरेर उहाँहरू आफ्नो प्रकारले आउनुहुन्छ, आफ्नो प्रकारले होटलमा बस्नुहुन्छ र कोही पनि त्यहाँ टेन्टमा बस्ने, त्यहाँ बस्नेहरूको लागि चाहिँ खानाको पनि व्यवस्था छ र उहाँले आफ्नो बेडिङ बिस्तारहरू ल्याउनुहुन्छ भने त्यहाँ पनि बस्न सक्नुहुन्छ, त्यहाँको लागि चाहिँ व्यवस्था छ र एक छाक खाना चाहिँ त्यहाँ बस्नेहरूको लागि कुपन सिस्टममा चाहिँ छ। र अरू बाहिर होटल के अरे रेस्टुरेन्टहरूमा उहाँहरूको लागि कुनै यो आयोजकले चाहिँ जिम्मा लिएको पनि छैन, लिँदा पनि लिँदैन, किनभने उहाँहरू आफ्नो प्रकारले आउनुहुन्छ र आफ्नो प्रकारले बस्नुहुन्छ, आफ्नो प्रकारले चाहिँ कार्यक्रममा चाहिँ सहभागी हुनुहुन्छ र परमेश्वरको अनुग्रह र आशिष प्राप्त गर्नुहुनेछ। त्यही हो।
यसको प्रोग्रामको सेड्युल कस्तो छ?
यसको खास प्रोग्रामको सेड्युल भनेको हामीले चाहिँ स्थानीय तहमा विशेष गरेर हाम्रो स्थानीय तहका के अरे स्थानीय सरकारहरूसँग हामीले चाहिँ निमन्त्रणा गरेका छौँ, नगरपालिकासँग हामीले समन्वय गरेका छौँ र नगर टाढी रत्ननगर का मेयर साहबले पनि हामीलाई धेरै यो पर्यटन प्रबन्धको बेलामा पारेको भएको कारणले उहाँले पनि हामीलाई धेरै हौसला र सहायता गर्नुभएको छ। उहाँप्रति हामी धेरै धन्यवादी छौँ र त्यसले पनि हामी यो कार्यक्रम चाहिँ गर्नलाई अगाडि बढेका छौँ। र अरू हाम्रो चितवन क्रिस्चियन सङ्घबाट पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू यसको लागि चाहिँ यो कार्यक्रमलाई सफल पार्न चाहिँ उत्तिकै लागि पर्नुभएको छ। आफ्ना मान्छेहरूलाई सूचित गर्ने, ल्याउने र त्यो कार्यक्रमलाई चाहिँ सहभागी गराउने र बिरामीहरूको निम्ति प्रार्थना गर्ने यी कुराहरू चाहिँ हुनेछ।
कस्ता कस्ता भनौँ न अब कार्यक्रमहरू त केही होला नि त त्यहाँ, होइन?
त्यहाँ विशेष गरेर हामी यो प्री क्रिसमस भएको कारणले, हामी क्रिसमस नजिकै आउँदै गरेको कारणले हाम्रा चाहिँ के अरे सङ्गीतहरू, नृत्यहरू, वाद्यवादनहरू र आराधना, स्तुति, प्रशंसा, प्रभुको महिमा गाइन्छ।
कस्ता कस्ता कार्यक्रमहरू संलग्न हुनेछ?
मुख्य कुरा त प्री क्रिसमस भनेकै यही हो। र त्यसमा चाहिँ हाम्रो चाहिँ दान वरदानले भरिएका पास्टर बजेन्द्र सिंह, प्रोफेट बजेन्द्र सिंह, उहाँलाई हामीले बोलाएका छौँ। उहाँले हामीहरूको निम्ति प्रार्थना गर्नुहुनेछ, आशिष माग्नुहुनेछ, बिरामीहरूको निम्ति पनि प्रार्थना गर्नुहुनेछ र त्यति बेला धेरै ठुला आश्चर्य कर्महरू हुनेछन् भन्ने हामीले ठुलो आशा लिएर नै यो कार्यक्रमलाई चाहिँ अगाडि बढाएको हो।
जस्तो तपाईँलाई यहाँ वरिपरिका विश्वासी लगायत फोनबाट पनि तपाईँलाई कसैले त कन्ट्याक्ट गरे होला नि, होइन? यो कार्यक्रमको बारेमा कस्ता कस्ता खालका प्रश्नहरू सोध्छन् तपाईँलाई कार्यक्रमको बारेमा?
गर्नुभएको छ। प्रश्न त अब धेरै खालका प्रश्नहरू सोध्नुभएको छ र उहाँले सोधेका प्रश्नहरूको उत्तरको दिने भने यहाँ समय पनि पुग्दैन है। र कोही अब विरोधमा पनि हुनुहुन्छ, कोही सकारात्मक दृष्टिकोण हुन्छ। अब तर अहिले हालमा चाहिँ लगभग चाहिँ 70% चितवनका इसाई दाजुभाइ दिदीबहिनीहरू चाहिँ सकारात्मक देखिएको छन् र यसमा चाहिँ आउनुभएको छ। कतिपय सङ्घ समाजहरूको के अरे विरोधले केही गर्न सक्दैन भन्ने कुरा चाहिँ उहाँले चाहिँ देखाइदिनु भएको छ है। उहाँहरूको सहायता, उहाँहरूको उत्साह र उहाँहरूको सहयोगले नै हामी अगाडि बढेका छौँ चितवन क्रिस्चियन सङ्घ।
हजुर, अहिले ठुलो प्रश्न उठेको चाहिँ के छ, अथवा मलाई पनि फोनमा के प्रश्नहरू सोधिएको छ भने के साँच्चै प्रोफेट बजिन्द्र सिंह आउँछन् त भनिरहेका छन्। यदि प्रोफेट बजिन्द्र सिंह आउँछन् भने हामी आउँछौँ, नत्र भने हामीलाई ठुलो पछुतो हुनेछ भन्ने प्रकारको फोन कल पनि आइरहेको छ। यो के एकदम 100% हो त? प्रोफेट बजिन्द्र सिंह साँच्चैकै आउनुहुन्छ त नेपालमा, चितवनमा साँच्चैकै उहाँ उत्रिनुहुन्छ त?
अब हामीले यसरी बुझ्नुपर्छ, प्रोफेट बजेन्द्र सिंह स्वयं आफ्नै मुखले भन्नुभएको छ नि त, त्यो त उहाँको जिम्मा त हामी लिँदैनौँ नि। उहाँ म आउँछु, तपाईँहरूका बेडिङहरू बिस्तराहरू लिएर आउनुहोस्, म चाहिँ के अरे 4-5 नोभेम्बरको चाहिँ 21 र 20 र 21मा म तपाईँहरूसँग समय बिताउँछु, तपाईँहरूसँग रहन्छु भनेर उहाँले आफ्नै मुखले चाहिँ आउँछु भन्नुभएको छ। र उहाँ आउनुहुन्न भने त हाम्रो त्यो जिम्मेवारी होइन नि त। हामी त उहाँको वचन, उहाँ एउटा प्रभुको दासले बोलेको कुराहरू पक्का गर्नुहुन्छ भन्ने हिसाबले गरेको हो। त्यसमा त हामी जिम्मेवारी भएनौँ। प्रोफेट बजेन्द्र आफै जिम्मेवारी हुनुहुन्छ, उहाँ आउनु भएन भने त होइन, किनभने उहाँको बोली उहाँले आफूले पुर्याउनु पर्यो। हामी त उहाँलाई स्वागत गर्न उत्सुकता साथ प्रार्थना चाहिँ पर्खिरहेका छौँ। कुरो त्यो हो
हजुरहरूले हरेक वर्ष चाहिँ चितवनमा प्री क्रिसमस सेलिब्रेसन गर्दै आउनु भएको छ, होइन त?
गरिएको छ।
फरक के हुनेछ यसपालि चाहिँ?
अब यसपालिको फरक चाहिँ के छ भन्नु होला नि, अहिले अलि अगाडि हामीले चाहिँ यो प्री क्रिसमस अब मक्सिरको चाहिँ अब पहिलो सातामै हामीले सुरु गऱ्यौँ। अब पहिला हामी विभिन्न के अरे मण्डलीहरू मिलेर एकतामा रहेर शुभकामना आदान प्रदान गर्ने, नाचगान गर्ने र के अरे शुभकामना दिने है, यस्तै प्रकारले हाम्रा छर छिमेक दाजुभाइ दिदीबहिनीलाई शुभकामना दिने यस प्रकारले रमाइलो प्रकारको वातावरणमा हामीले गर्थ्यौँ। तर अहिले अलि विशेष के छ भने एउटा हाम्रो चाहिँ मित्र राष्ट्र भारतबाट एउटा चर्चित व्यक्ति है, संसारमा चर्चित व्यक्ति आउँदै हुनुहुन्छ। यसले चाहिँ अलिकति केही फरक पार्छ, किनभने उहाँ चाहिँ एउटा चर्चित व्यक्ति भएको कारणले उहाँ आउँदाखेरि चाहिँ अहिलेको चाहिँ माहौल अलि फरक छ।
अब पहिला कहिले तपाईँहरूले विदेशी प्रचारकहरू यस्ता प्री क्रिसमसको समयमा हजुरले ल्याएर सेलिब्रेट गर्नुभएको थियो कि थिएन पहिला चाहिँ?
र हामीले यो प्री क्रिसमसको बारेमा विदेशीहरू ल्याएर हामीले चाहिँ यसरी प्रचार प्रसार गर्ने, यसरी प्री क्रिसमस उत्सव त हामीले मनाएका छैनौँ। तर विदेशीहरू आउनुभयो, प्रचार गर्नुभयो, सेवाकाई गर्नुभयो, त्यो अब अरू समयमा गरियो, तर क्रिसमसको समयमा चाहिँ यो चाहिँ पहिलो हो।
भनेपछि हजुरले जुन अर्गनाइज गर्दै जानुभएको छ सम्पूर्ण विश्वभरिमा एउटा विदेशी भएर आउने प्रचार प्रसार गर्ने पहिलो नम्बर वानमा चाहिँ अहिले बजिन्द्र सिंह आउनुभयो।
अब बजेन्द्र, अब क्रिसमसमा अहिलेको क्रिसमसको चाहिँ शुभकामना आदान प्रदान कार्यक्रममा हाम्रो स्थानीय सरकार र हाम्रो इसाई जगतका चितवनमा रहेका के अरे विश्वासी जनहरूको बिचमा बजेन्द्र सिंहलाई बोलाएर हामीले प्री क्रिसमस र एउटा बृहत प्रार्थना सभा, एउटा चाहिँ क्रिसमसको उत्सव मनाउन पाउनु हाम्रो लागि चाहिँ गौरवको कुरा हो भन्ने कुरा हामीले चाहिँ ठानेका छौँ।
हजुर। अब अर्को अघि हुन त तपाईँले एकदम स्पष्ट पार्नु भएको छ, शुल्क लाग्दैन भन्ने जस्तो कुरा पनि आएको छ। पहिला चाहिँ योभन्दा अगाडिको पार्टी गर्दाखेरि चाहिँ काठमाडौँमा चाहिँ शुल्क लिएको थियो, एन्ट्री फी होइन। आज पनि मलाई प्रश्न सोधेको थियो, यो एन्ट्री फीको चाहिँ तपाईँहरूलाई चार्ज गर्नुहुन्छ कि हुन्न भन्ने कुराहरू थियो, के छ यसको?
अब म यहाँ यो के अरे इन्टरभ्यू सुनिरहेका दाजुभाइ दिदीबहिनीलाई म यो भन्न चाहन्छु, चितवन जिल्लामा यो अहिले हुने प्री क्रिसमसको कार्यक्रममा बजेन्द्र सिंह जो आउँदै हुनुहुन्छ, हामीलाई कुनै किसिमको इन्ट्री फी पनि हुँदैन, तेल सुकुरी बिक्री पनि हुँदैन, पानी सुकुरी बिक्री पनि हुँदैन। यो चाहिँ यसमा चाहिँ तपाईँहरू कोही पनि कन्फ्युज नहुनु होला, तपाईँहरू क्लियर हुनुहोला। यहाँ आउँदा तपाईँलाई कसैले पैसा माग्ला, भेटी स्वरूप के होला भने यसमा तपाईँलाई मैले अग्रिम जानकारी गराउँदछु। तपाईँले कोही कसैलाई पनि भेटी स्वरूप पैसाहरू दिनुपर्ने छैन, टिकट लिनुपर्ने छैन र खानाकुरा यताउताको पनि तपाईँले चाहिँ आफ्नो निम्ति जिम्मेवार लिने हो। तर अरू कुराको निम्ति तपाईँलाई कुनै किसिमको इन्ट्री फीहरू लाग्दैन, कुनै किसिमको तेलहरू, तेल पानीहरू सुकुरी बिक्री पनि हुँदैन।
हजुर, लगभग कतिजना जति चाहिँ आउँछन् जस्तो लाग्छ यसपालि सहभागी हुनको लागि नेपालभरिबाट र भारतबाट?
अब हामीले चाहिँ अब के सोचेका थियौँ भने अब पहिला हामीले चाहिँ कार्यक्रम गर्दाखेरि माइकिङ गरेर गाडीमा बसेर हामी धेरै प्रचार प्रसार गर्थ्यौँ पहिला पहिलाका दिनहरूमा। अहिले हाम्रो गाडीमा बसेर माइक राखेर हामीले एडभर्टाइज गरेर विज्ञापन पनि गरेका छैनौँ, पत्रचार पम्पलेट पनि गरेका छैनौँ। हामी त केवल उहाँलाई चाहिँ हामी चाहिँ के अरे जो हाम्रो फेसबुक वालहरूमा, युट्युबहरूमा मात्रै हामीले चाहिँ पत्रचार के अरे हामीले जानकारी दिएका छौँ। त्यसैले अब हामी चाहिँ यति नै हुन्छ भनेर चाहिँ भन्न सकिँदैन, तर हाम्रो अनुमानले चितवन जिल्लाका चाहिँ 10,000 जति र बाहिरका चाहिँ कति आउँछन् त्यो चाहिँ भन्न सकिँदैन। चितवनको चाहिँ 10,000 हुन्छन् भन्ने मैले मानिलिएको छु।
पहिला कतिको हुन्छ हजुरहरूको पार्टिसिपेन्टहरू पहिला पहिलाको कार्यक्रमहरूमा चाहिँ कतिको हुन्थ्यो क्रिसमसको?
अब पहिला पहिला हामीले चाहिँ के हुन्थ्यो भन्नु होला भने हामी स्थानीय तवरले आफ्नो ठाउँमा हुँदाखेरि त्यस्तै 4,000, 5,000, 3,000, 3,500को दरले विभिन्न अब ठाउँमा भएको कारणले एकै ठाउँ हुँदा त हाम्रो 10-15 हजारसम्म पनि हामीले कार्यक्रम गरियो है। तर यसरी चाहिँ के अरे सबै नगरपालिका र चितवन जिल्ला एक भएर अहिलेसम्म चाहिँ हामीले चाहिँ गरेको छैन। त्यो गर्दाखेरि हामीले 50-51 सालतिर गरियो, त्यति बेला चाहिँ राम्रै थियो।
यो ग्राउन्डको क्यापेसिटी कति छ अहिले जुन कार्यक्रम हामीले गर्न गइरहेका छौँ त्यसको क्यापेसिटी कति हो?
अब हामीले चाहिँ त्यो ग्राउन्डको क्यापेसिटी हेर्ने भने त करिब करिब 1.5 लाख मान्छे अट्ने छ है। अब त्यो के अरे भन्छ, गर्भको बात र स्वर्गको बात चाहिँ आफैले नभोगिकन थाहा हुँदैन भनिन्छ। अब मान्छेमा चाहिँ भर पर्छ कति आउँछन्। हाम्रो त्यस्तो साह्रो के अरे पत्रचार पम्पलेटहरू रेडियो टेलिभिजनहरू बोलिएको छैन है। त्यसै कारण चितवन जिल्लाको स्थानीय 10,000 हुन्छन् भन्ने हामी मानिलिएका छौँ। बाहिरबाट कथम कदापि आइहाल्यो भने 30देखि 40 हुन पनि सक्छ कि भन्ने हाम्रो अनुमान हो है, अनुमान हो, त्योभन्दा बढी पनि हुन सक्ला। अब हामीले देखेको जानेको बुझेको कुराहरू गर्नुपर्छ र भोलि अब बढी हुन पनि सक्छ, त्यहाँ भरिन पनि सक्छ। किनभने उहाँ एउटा चाहिँ अब अन्तर्राष्ट्रिय प्रोफेट हुनुहुन्छ, उहाँको नामै काफी छ भन्ने हाम्रा साथीभाइहरूको पनि कुरा छ, मेरो पनि अब त्यसरी सुनेअनुसार त्यो छ। उहाँको नामले गर्दाखेरि अब बढी मान्छेहरूको आगमन हुन्छ भन्ने कुरा चाहिँ मैले आशा लिएको छु।
हजुर, एकदम खुसी लाग्यो। अब इसाईहरूको जुनै पनि कार्यक्रम अथवा चर्च पनि गीत गानको भजनको ठुलो भूमिका हुन्छ, यसको तयारी कस्तो हुँदैछ त नि?
तयारी हाम्रा भाइ बहिनीहरूले चाहिँ अब त्यहाँ अब क्रिसमसको निम्ति अब पाहुनालाई स्वागत गर्नको निम्ति त्यहाँ उपस्थिति जनहरूलाई एउटा हौसला र उत्साहको वातावरण जगाउनको निम्ति नृत्यहरू, नाचहरू, सङ्गीतहरू, आराधनाका गीतहरू, स्तुतिमय गीतहरू चाहिँ सिक्दै हुनुहुन्छ,
सिकिरहनु भएको छ अहिले? तपाईँ प्र्याक्टिस हुँदैछ?
प्र्याक्टिस हुँदैछ।
हजुर, त अब यो तपाईँले अघि भन्नुभयो चितवन क्रिस्चियन सङ्घ, यो बाहेक अरू को को सङ्घ संस्थाहरू हजुरसँग संलग्न हुन सक्छन् यो कार्यक्रम अर्गनाइज गर्नको लागि?
जे हो। अब यो अहिले खास अर्गनाइज त अहिले खास त अब चितवन क्रिस्चियन सङ्घ अर्गनाइज भए तापनि यहाँ समाजका मान्छेहरू पनि यहाँ के अरे संयोजकतामा चाहिँ बस्नुभएको छ।
तपाईँलाई कसले साथ दिइरहेछन्?
यो समितिमा समुदायका मान्छेहरू पनि बस्नुभएको छ। र कतिपय चाहिँ अब अन्य समूहका मान्छेहरू पनि बस्नुभएको छ। जहाँ जे जस्तोले जे जसरी कुराहरू गरे तापनि समग्रमा सबैजनाहरूको समिति चाहिँ छ।
हजुर, आर्थिक पाटो ठुलो महत्त्व हुन्छ। अहिलेसम्म केही कसैबाट तपाईँलाई चाहिँ अथवा केही चितवनवासीहरूले केही सङ्घ संस्थाहरूलाई हामी पनि केही योगदान गर्छौँ भनेर केही त्यस्तो प्रतिबद्धता गरेको कुराहरू छ कि छैन हजुरहरूलाई?
आर्थिक पाटोको कुरा गर्दाखेरि अहिलेसम्म अब हामीले त्यस्तो चाहिँ पाएका छैनौँ, हामी सहयोग गर्छौँ भन्ने कुरा पाएका छैनौँ। तर केही व्यक्तिहरूले अब कथम कथाले केही पुग नपुग भएमा प्रार्थना गर्नुपर्छ भन्ने कुरा चाहिँ केही साथीहरूले चाहिँ प्रार्थनाद्वारा जानकारी दिनुभएको छ भने फोन मार्फतद्वारा। र यसको चाहिँ अब हाम्रो चाहिँ यहाँ कुनै किसिम भोज भतेर लगाएर होइन, के अरे ठुलो पार्टी होइन, यो त केवल परमेश्वरको स्तुति प्रशंसा गर्ने हो। यहाँ पार्टी खुवाउन भोज खुवाउनको निम्ति होइन। यसलाई खासै ठुलो खर्च पनि हुँदैन। हाम्रो खर्च भनेको साउन्ड सिस्टमहरू हो, टेन्टहरू हो है। त्यस्तै अब के अरे अब हाम्रो गाडी छैन होइन, हामी गाडी हामीले हालेको छैन र हामीले चाहिँ त्यहाँ कसैलाई खाना खुवाउने भनेर पार्टी गर्ने होइन, यो भोज होइन। यो त केवल चाहिँ आत्मिक रूपमा मानिसहरूलाई चाहिँ सजग गराउनलाई, रोगीहरूलाई, बिरामीहरूलाई, अशक्तहरूलाई, अन्यलमा परेकाहरूलाई, डिप्रेसनमा परेकाहरूलाई, तिनीहरूको निम्ति एउटा उत्साह र छुटकाराको निम्ति यो कार्यक्रम हो, जो चाहिँ हाम्रो पास्टर प्रोफेट बजेन्द्र सिंहले चाहिँ हाम्रा मानिसहरूको बिचमा ल्याएर एउटा हौसला र उत्साहको बिउ रोप्नु हुनेछ भन्ने उद्देश्य चाहिँ हामीले लिएका छौँ।
हजुर, एकदम धन्यवाद छ। अब हामी करिब अन्ततिर आएका छौँ। अब जो व्यक्तिहरू सहभागी हुन चाहन्छन्, कतिचोटि उनीहरूलाई निरुत्साहित हुने काम पनि भएको छ होइन त?
हजुर छ।
के भ्रमहरू पनि सृजित भएको छ नि त समाजमा? कस्ता कस्ता भ्रमहरूबाट चाहिँ अब जनता जोगिन पर्छ जस्तो लाग्छ त्यो कार्यक्रममा एकदमै एक्टिभ तरिकाले पार्टिसिपेट हुनको लागि?
अब सम्पूर्ण चितवनवासी आदरणीय प्रिय पास्टरजीहरू, अग्रजीहरूलाई यो कार्यक्रममा हर्ष उल्लासको साथ तपाईँले जे सोच्नुभयो, जस्तो गर्नुभयो, जानेर गर्नुभयो, नजानेर गर्नुभयो, त्यो तपाईँको कुरा हो। तर यो कार्यक्रमलाई हेर्नुहोस्, बुझ्नुहोस्, अनुभव लिनुहोस् है, र मान्छेको भनाइतिर नलाग्नुहोस्। बजेन्द्र हाम्रो बिचमा आउँदै हुनुहुन्छ र उहाँको राम्रो कुरा लिने हो, नराम्रो कुरा छ नि हामी त्यही चौरमा छोडेर जाने हो। आफआफ्नो विश्वास आफआफ्नो मण्डलीमा छ है। त्यसैले तपाईँहरूको हरेक किसिमको गुन्जाइस र गुनासोलाई पर सारेर तपाईँहरू सबै तपाईँ उपस्थिति भएर यसलाई आशिषमय वातावरणमा यो कार्यक्रम गरौँ भन्ने मेरो चाहिँ सम्पूर्ण चितवनवासी पास्टरजीहरूलाई, विभिन्न समुदायहरूलाई मेरो चाहिँ अनुरोध र बिन्ती पनि छ। र यहाँले अन्यथा नसोचिदिनुहोस्। तपाईँ हामी दाजुभाइहरू हो, तर तपाईँहरूले मलाई तपाईँहरू सबैसँग बोलेँ, निमन्त्रणा गरेँ, तपाईँहरूले मलाई मौका नदिकन विभिन्न कुराहरू गर्नुभयो, तर त्यसमा पनि मलाई केही छैन। तपाईँहरू मेरो भाइ दाइ भएको कारणले म त्यसमा कुनै नराम्रो कुराहरू छैन। म तपाईँहरूलाई प्रेम गर्छु, माया गर्छु, तपाईँको म भाइ हो। र अब हुनसक्छ तपाईँहरूले चाहिँ मलाई चाहिँ त्यो कार्यक्रम हुनुभन्दा अगाडि सबैजनासँग मैले जानकारी लिएकै हो। कतिजनाले म्यानेट बुकमा चाहिँ सही पनि गर्नुभएको छ र पछि गएर पछाडि फर्किनु पनि भएको छ। त्यसैले यी कुराले तपाईँलाई हतोत्साही नगरोस्, आउनुहोस्, सहभागी हुनुहोस्, आफ्ना विश्वासहरू ल्याउनुहोस्। तपाईँ र म यही ठाउँमा रहने हो। यहाँ एउटा इतिहास छोडौँ, एउटा छाप छोडौँ। तपाईँ हामीले नै हाम्रा छोराछोरीहरूलाई, हाम्रो मण्डलीलाई इतिहास दिने हो भन्ने कुरा चाहिँ म सम्पूर्ण इसाई दाजुभाइ दिदीबहिनी र पास्टरज्यूहरूमा चाहिँ मेरो अनुरोध छ। तपाईँले अन्यथा नसोच्नुहोस्, प्रभुको जन हो। यहाँ कुनै अन्य कुराहरू चाहिँ धामी झाँक्रीको कुरा होइन, कुनै जादु टुनामुनाको कुराहरू होइन। यहाँ त परमेश्वरको जन आउने हो। परमेश्वरको जनले डिप्रेसनमा परेका रोगीहरूको निम्ति, बिरामीहरूको निम्ति, निराशमा भएकाहरूको निम्ति, अभावमा भएकाहरूको निम्ति, यिनीहरूको निम्ति उहाँले हर्ष र उल्लासका शब्दहरूले हामीलाई चाहिँ आशिष दिनुहुनेछ, अगमबाणी बोल्नुहुनेछ, प्रार्थना गर्नुहुनेछ र परमेश्वरको दान वरदान पाएको व्यक्ति हुनुहुन्छ। उहाँको विरुद्धमा नजाउँ, उहाँलाई समर्थन गरौँ, उहाँका राम्रो कुराहरू ल्याउँ, नराम्रो कुरालाई हामी जहाँ छौँ त्यहीँ छोडेर फर्कौँ।
अब तपाईँलाई धेरै धन्यवाद छ, यसरी हजुरले चाहिँ हामीलाई चाहिँ समय दिनुभयो। आखिरमा तपाईँ बजिन्द्र सिंहको सेवकाईलाई केही सम्बोधन गरेर अथवा केही तपाईँले चाहिँ शुभकामना दिएर अथवा स्वागत को कुराहरू गरेर अथवा केही सन्देश छ भने केही बताएर हजुरले अन्त गर्न सक्नुहुन्छ।
हुन्छ, म बजिन्द्र सिंह प्रोफेटको के अरे प्रायोजक टिमहरूलाई म धन्यवाद दिन चाहन्छु र उहाँहरूको वास्तविक सेवकाई मैले अब उहाँ गएर हेरेको छैन। युट्युबहरूबाट हेर्दाखेरि अहिलेसम्म मैले त्यस्तो नराम्रो चाहिँ मैले देखेको छैन। देखेको कुराहरू, सुनेको कुराहरू मात्रै मान्छेले चाहिँ बोल्ने हो र नराम्रो मैले चाहिँ देखेको छैन। उहाँ एउटा प्रभुको दास, दान वरदानले भरिएको दास र यहाँ हामी इसाई जातिलाई मात्रै नभइकन यहाँ परमेश्वर त विशेष गरेर सबै जातिको निम्ति हो। हिन्दू होस्, बुद्धिस्ट होस्, मुस्लिम होस्, क्रिस्चियन होस्, क्याथोलिक होस्, सबैको परमेश्वरको के अरे सेवक बजिन्द्र सिंह हुन्। र उहाँ सबैको चाहिँ के अरे व्यक्तिहरूको निम्ति उहाँ प्रार्थना गर्नुहुन्छ। उहाँ इसाईको निम्ति मात्रै होइन, नेपालमा धेरै अन्यलको वातावरणहरू छन्, राजनीतिक अन्यलको वातावरण छ, सामाजिक अन्यलको वातावरण छ, पारिवारिक अन्यलको वातावरण छ, बेरोजगार छ, अन्यलको वातावरण छ। यहाँ त्यस्तो धेरै किसिमका कुराहरू भएका कारणले उहाँ परमेश्वरको तर्फबाट भएर उहाँ बोल्नुहुनेछ र त्यसैलाई चाहिँ हामी चाहिँ सहर्ष स्वीकार्नेछौँ र सुन्नेछौँ र उहाँबाट आशिष प्राप्त गर्नेछौँ भन्ने चाहिँ हाम्रो चाहिँ मान्यता र विश्वास हो।
हस्, एकदम धन्यवाद छ हजुरको बहुमूल्य समयका लागि।
हस्, यहाँहरूले समय दिनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। नमस्ते, जय मसीह।
जय मसीह।